युक्लिड अर्थात् ज्यामितिको जन्मदाता। ज्यामिति र युक्लिड छन् एक अर्काका पर्याय। आजभन्दा करिब 2500 वर्ष अघि युक्लिडले ज्यामिति गणितको नियम प्रतिपादन गरेका थिए। अहिले पनि प्रारम्भिक कक्षामा जुन रेखागणित पढाइने गरिन्छ त्यो युक्लिडकै ग्रन्थमा आधारित छ। युक्लिडलाई ज्यामितिको जन्मदाता भन्ने गरिन्छ। ईसाभन्दा करिब 300 वर्ष पूर्व ज्यामिति सम्बन्धी जे पनि सामग्री उपलब्ध थिए ती सबैलाई एकत्रित गरेर उनले नियमबद्ध तरिकाबाट 13वटा पुस्तकमा प्रस्तुत गरेका थिए। यी पुस्तकलाई युक्लिडको मूल तत्त्व भन्ने गरिन्छ। सायद बाइबल मात्रै यस्तो ग्रन्थ होला जसको युक्लिडको मूल तत्त्वभन्दा अधिक प्रति प्रकाशित भएका छन्। यस तथ्यबाट युक्लिड एकजना महान गणितज्ञ थिए भन्ने थाहा हुन्छ। वास्तवमा ज्यामिति र युक्लिड एक अर्काका पर्याय बनेका छन्। यद्यपि युक्लिडको ग्रन्थ स्वयंमा र विश्वदृष्टिमा अत्यन्तै महत्त्वपूर्ण बनेको छ। फेरि पनि यी महान गणितज्ञको जीवनको विषयमा केवल यति भन्नु पनि धेरै हुनेछ। उनी ईसाको 300 वर्ष अघि सिकन्दरिया हाल अलेक्जेन्ड्रियामा बसेका थिए। युक्लिडले टोलमीको राज्यकालमा सिकन्दरियामा एउटा विद्यालय स्थापना गरे। त्यही नै उनले आफ्नो ग्रन्थको आलोचना गरे। युनानी भाषामा युक्लिडको नाम युक्लिडस थियो। उनको शिक्षा प्लेटोको एकाडेमीमा भएको थियो। ती दिनमा यो एकाडेमी गणितको शिक्षाका निम्ति प्रसिद्ध थियो। राजनैतिक उथलपुथलका कारण यी गणितज्ञ सिकन्दरिया गएका थिए। सिकन्दरियाको शासक टोलमी एक विद्वान थिए जो कवि, कलाकार, ज्योतिष र गणितज्ञलाई धेरै आदर गर्थे। ती विद्वानले सिकन्दरियामा एउटा सङ्ग्रहालय स्थापना गरेका थिए जुन एउटा समयमा सङ्ग्रहालयमै परिणत भएको थियो। यो सङ्ग्रहालयमा करिब 7 लाख पुस्तक जम्मा भएका थिए। यी सबै पुस्तकमा एक प्रकारको भोजपत्र पपिरस लेखिएका थिए। समयको उथलपुथलमा यो सङ्ग्रहालय नष्ट भइसकेको थियो। सिकन्दरियामा युक्लिडको प्रसिद्धि चारैतर्फ थियो। युनानी भाषामा उनीद्वारा लेखिएका ग्रन्थको नाम स्टोइकेया थियो। 12औं शताब्दीमा अरबीमा लेखिएको यस ग्रन्थलाई ल्याटिन भाषामा अनुवाद गरिएको थियो, जसको नाम परिवर्तन गरेर एलिमेन्ट्स राखियो। यो ग्रन्थ 13वटा पुस्तक तथा अध्यायमा बाँडिएको छ। प्रथम पुस्तकमा बिन्दु, रेखा, वृत्त, त्रिभुज आदिको परिभाषा दिएको छ, केही अधिकृत पनि दिएको छ। अर्को पुस्तकमा ज्यामिति बीजगणितद्वारा रेखागणितको विभिन्न आकृति दिएका छन्। तेस्रो र चौथो पुस्तक वृत्तमा सम्बन्धित रहेको छ। पाँचौं र छैटौं पुस्तकमा अनुपात सिद्धान्त र यसको उपयोगितालाई प्रस्तुत गरिएको छ। सातौं, आठौं र नौौं पुस्तकमा अङ्कगणित विषयलाई प्रस्तुत गरिएको छ। 11औं, 12औं र 13औं पुस्तक ठोस ज्यामितिसँग सम्बन्धित रहेका छन्। यी पुस्तकमा घन, पिरामिड, अस्पष्ट फलक, गोला आदि विवरण प्रस्तुत गरिएका छन्। युक्लिडले यी ग्रन्थमा पाइथागोरस, हिप्पोक्रेटिस, थियोडोरिस आदि प्राचीन गणितज्ञको खोजलाई समावेश गरेका छन्। यी पुस्तकमा युक्लिडले आफूभन्दा पहिले गरिएका सबै गणितज्ञको कार्यको विवरण प्रस्तुत गरेका छन्। उनले यसका साथसाथै आफ्ना अनुसन्धानलाई पनि सहभागी गराएका छन्। यो केवल पाठ्यपुस्तक मात्रै होइन, बरु युक्लिडद्वारा प्राप्त जानकारी र अनुसन्धानलाई पनि प्रस्तुतिकरण गरिएको एउटा प्रसिद्ध ग्रन्थ हो। उनले यस ग्रन्थमा त्यस बेलासम्मको ज्ञानलाई समस्त ज्यामितीय ज्ञानको एक तार्किक रूपमा प्रस्तुत गरेका छन्। यस ग्रन्थका साथै यसमा युक्लिडद्वारा खोजिएका अनेकौं गणितीय तथ्य पनि दिइएको छ। अधिकांश विशेषज्ञको मत के छ भने रेखागणितलाई यो ग्रन्थका रूपमा भवन खडा गर्ने प्रेरणा युक्लिडलाई महान दार्शनिक अरस्तुबाट प्राप्त भएको थियो। तर यस ग्रन्थ अध्ययन गर्नबाट के पत्ता लाग्छ भने यो सबै कुरा उनीहरूको सुझबुझद्वारा नै सम्भव भएको हुन सक्छ। यो ग्रन्थ अहिलेसम्म अनेक भाषामा अनुदित भइसकेको छ। छैटौं शताब्दीमा यस ग्रन्थको अनुवाद सिरियाली भाषामा भयो। फेरि आठौं शताब्दीमा अरबी भाषामा पनि भयो। यस ग्रन्थको अनुवाद भारतमा पनि भएको छ। यसबाहेक लाटिन अमेरिका र अन्य कैयौँ भाषामा पनि यस ग्रन्थको अनुवाद भइरहेको छ। युक्लिडको यो ग्रन्थले ज्यामिति गणितको प्रचार एवं प्रसारमा पछिल्ला 2300 वर्षमा जुन योगदान दियो त्यसको सविस्तार वर्णन गर्न नसकिने अवस्था छ। यसका साथसाथै यस ग्रन्थले आधुनिक युगमा अनेकौं नयाँ मार्ग पनि सुझाएको छ। यसमा दिइएको ज्यामिति युक्लिडियन ज्यामितिको रूपमा विश्वप्रसिद्ध भएको छ। यही आधारमा जर्मन गणितज्ञ रिमानले ए युक्लिडिय ज्यामिति रचना गरेका थिए। आइन्स्टाइन लगायतका महान वैज्ञानिकले पनि सापेक्षिकताको सिद्धान्तको प्रतिपादनका निम्ति यस ज्यामितीयको सहारा लिएका थिए। आइन्स्टाइनले युक्लिडको महान प्रतिभाको विषयमा धेरै कुरा लेखेका छन्। युक्लिडको योगदान केवल ज्यामितिमा मात्रै छैन, उनको अझै ठूलो योगदान प्रकाशकी, विभाजन आदि विषयमा पनि रहेको छ। युक्लिडको श्रेणीका महान गणितज्ञ विरलै पाइने गर्छन्। अब आउने शताब्दीमा पनि यस महान गणितज्ञको योगदानलाई बिर्सन सकिने छैन।